सजिलो राइडिङ सेयरिङ प्रेजेन्ट्स स्थानीय जनसरोकार। Title sponsor.
Sajilo ride sharing app, छिटो, भरपर्दो अनि सजिलो।
नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहको विकास समृद्धिका लागि निर्वाचित जनप्रतिनिधिहरूले जनताको बीचमा रहेर यो 79को निर्वाचनपछि के कति काम गर्न सके, प्रचुर सम्भावना रहेका क्षेत्रमा सम्भावनाको उजागर गर्दै पालिकालाई नमुना र समृद्धिको यात्रामा के साँच्चै जनप्रतिनिधिले अगाडि बढाउन सकेका छन्? मुलुकमा रहेको तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, तीन तहका सरकारले नागरिक बीच जति काम गर्नुपर्ने थियो यो अपेक्षा अनुसार काम हुन नसकेको भनेर जनता माझ आलोचना भइरहेको छ। जनताले गुनासो गर्न थालिरहेका छन्। खास गरी नागरिकको घर आँगनको सरकार स्थानीय तहलाई सङ्घ र प्रदेश सरकारले के कसरी साथ दिइरहेका छन्, के अपेक्षित रूपमा साथ पाइरहेका छन् स्थानीय तहले? जनतामाझ नमुना काम गर्ने बाचासहित निर्वाचित भएका जनप्रतिनिधिहरू बजेट कहिले बजेटको अभावमा, कहिले जनशक्तिको अभावमा पछि सरिरहेका छन्, अपेक्षित रूपमा काम गर्न सकिरहेका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा म नवलपरासी पश्चिमको यो प्रतापपुर गाउँपालिकाको दिगो विकास र समृद्धिको विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादव। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब मैले पृष्ठभूमिमा पनि बताइसकेको छु, जनताले सङ्घीयताको यो जुन मोडल आयो, जनताले तीव्र रूपमा विकास हुनुपर्छ भनेर आशा अपेक्षा गरेका छन्।
हजुर,
युवा स्वरोजगारको कुरा छ, उद्यमशीलताको कुरा छ, जनताहरू निराश हुँदै गइरहेका छन्। अध्यक्ष, तपाईँ नागरिकसँगै रहेको स्थानीय तहको प्रमुख हुनुहुन्छ, तपाईँको अनुभवले के भन्छ? तपाईँ युवा जनप्रतिनिधि हो,
निश्चय पनि आवधिक निर्वाचनबाट मतादेश लिएर हामी निर्वाचित भएर आइसकेको लगभग 1.5 वर्ष पुरा हुने लागिसक्यो र हामीले काम गर्ने प्रक्रियाहरू, हामीले काम गर्ने शैलीहरूमा पनि विशेष गरी जनतामा नैराश्यता उत्पन्न हुने नहुने कुरा त्यसमा पनि धेरै भर पर्छ। र विशेष गरी म निर्वाचित भएर आएको 1.5 वर्ष भइसक्दा हामीले विगतका जनप्रतिनिधि साथीहरूले धेरै कुराहरू गर्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, त्यहाँ 5 वर्ष अवधिमा, त्यो 5 वर्ष अवधिमा धेरै कुराहरू उहाँहरूले गरिदिएको भए हामीले अझ सहजता हुन्थ्यो भन्ने मेरो मान्यता हो। र त्यस अनुरूप उहाँहरूले गर्न नसकेका, 5 वर्षमा हुन नसक्ने तर गर्न नसकेका तमाम कामहरू हाम्रो पालामा हामीले गर्नुपर्ने, सुरुवात गर्नुपर्ने अवस्था आयो। जस्तै उदाहरणको लागि मैले के भने हाम्रो प्रशासनिक भवन नै लगभग 2 लाख रुपियाँ कति भाडामा बस्नुपर्ने बाध्यात्मक परिस्थिति छ। हामीसँग मासिक 2 लाख, हामीसँग प्रशासनिक भवन नै छैन।
मासिक 2 लाख
त्यस कारणले त्यो प्रशासनिक भवन बनाउन सक्ने प्रचुर सम्भावनाहरू थियो, उहाँहरूले त्यतातर्फ पनि ध्यान दिनु भएन। त्यो गरिदिएको भए अहिले हामी थप अन्य विकासका कामहरू गर्न हामीलाई सहजता हुन्थ्यो। त्यस कारणले हामीले पहिलो बैठकबाटै विशेष गरी पहिलो बैठककै निर्णय के गर्यौँ भने हामीले प्रशासनिक भवन 2 लाख रुपियाँ अनावश्यक महिनाको किन खर्च गरिराख्ने, वर्षको 24-24 लाख रुपियाँ भन्ने धेरै ठुलो रकम हो।
हो।
त्यस कारणले पनि हामीले हाम्रै भवन हुनुपर्छ भनेर हामीले प्रशासनिक भवन निर्माण काम सुरुवात गरिसक्यौँ। अहिले यो 1.5 वर्ष अवधि बितिसक्दा मलाई लाग्छ हामीले 2 तल्ले ढलान पनि सम्पन्न गरिसकेका छौँ र यो 1 वर्षभित्र त्यो काम चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्ने हिसाबले लागेका छौँ। हाम्रो एउटा कमिटमेन्ट के रहेछ भने जुन काम हामीले सुरुवात गर्छौँ त्यो आफ्नै कार्यकालभित्र, यही कार्यकालभित्र हामीले पुरा गर्छौँ भन्ने हिसाबले हामी लागेका छौँ। त्यो हिसाबले कार्ययोजना अगाडि बढाएका छौँ र त्यही अनुरूप हामी थप कामहरू जस्तै किसानलाई विशेष गरी हामी कहाँ 96% उर्वर कृषि भूमि छ, तराई मधेसको एउटा उर्वर भूमि ठाउँ हो र हामीले जबसम्म किसानलाई समृद्ध बनाउन सक्दैनौँ तबसम्म हामीले कुनै पनि विकासको कल्पना नगरे पनि हुन्छ भन्ने हाम्रो मान्यता हो।
हो
त्यसकारण किसानको उत्पादन लागत हामीले धेरै थोक गर्न सक्दैनौँ, सबै हामीले गर्न थाल्यौँ भने केही गर्न सक्दैनौँ।
हो
त्यस कारणले किसानको उत्पादन लागत हामीले घटाउन के के उपायहरू गरिदिनुपर्छ, हामीले गर्दाखेरि ती उपायहरू गरेर हामीले किसानको उत्पादन लागत मात्रै घटाउन सक्यौँ भने किसानको आय बढाउन सक्छौँ र किसानको आय बढ्यो भने हाम्रो समृद्धि र विकासको यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ भन्ने मान्यता हाम्रो हो। त्यस अनुरूप नै हामी अगाडि बढेको अवस्था छ र हाम्रो जिल्लाको प्रतापपुर गाउँपालिकाको स्थिति हेर्दा हिजोको भन्दा एकदम उकालो लागेको अवस्था छ। हाम्रो विकासको
समृद्धिको यात्रामै अगाडि बढिरहेको छ।
निश्चय पनि त्यो अरू पालिकाहरूको तुलनामा हाम्रो पालिका हिजोको दिन जुन अवस्था थियो र आज यो 1.5 वर्ष अवधिमा हामीले धेरै माथि पुर्याएको जस्तो लाग्छ र मलाई विश्वास छ आउने दिनहरूमा हाम्रो जिल्लाकै प्रथम गाउँपालिका बनाएर हामी छोड्छौँ भन्ने कुरा, मैले नमुना गाउँपालिका नै भन्छ भन्ने कुरा।
नमुना गाउँपालिका।
र यसमा सबैको साथ सहयोगको अपरिहार्यता छ। त्यो साथ सहयोगको लागि प्रतापपुर गाउँपालिकाले एउटा स्लोगन नै दिएको छ, हामी सबैको सार्थक प्रयास प्रतापपुरको समग्र विकास। मैले एक्लै गरेर पनि हुनेवाला केही छैन, त्यसकारण मैले लिड रोल मैले गर्नुपर्छ।
तपाईँले सबैको साथ लिएर प्रतापपुरको समग्र विकासका लागि लागिरहनु भएको छ।
निश्चित रूपले त्यो गर्नै पर्नेछ र त्यो गरियो भने प्रतापपुर गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन सकिन्छ।
विगतको अधुरा योजनालाई पूर्णता दिनैको लागि तपाईँको कार्यकालमा खर्चिनुपर्ने अहिले बाध्यात्मक परिस्थिति छ। यसले कतिको चुनौती थपिएको छ तपाईँको कार्यकाललाई?
निश्चित रूपले चुनौती थपिया छ। हेर्नुहोस्, मैले सुरुमै के निवेदन गरेँ भने विगतका जनप्रतिनिधि साथीहरूले 5 वर्ष कार्यावधिका भित्र धेरै गर्नुपर्ने कामहरू थियो। इभन मैले एउटा मात्रै उदाहरण दिएँ, प्रशासनिक भवन, त्योभन्दा पनि धेरै कामहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो। बजेट पनि थियो त्यो बेला, त्यो बेलाको बजेट र अहिलेको बजेट हेर्दा हामी लगभग
किन विगतको स्थानीय तहले काम नगरिकन बजेटको दुरुपयोग गरे हो अध्यक्ष?
बजेट धेरै फ्रिज हुने अवस्था भयो त्यो बेला। तत्कालीन अवस्थामा धेरै बजेटहरू फ्रिज गर्नुभयो साथीहरूले, मेसो पाउनुभयो कि पाउनु भएन, तर बजेटहरू धेरै फ्रिज भएको हामीले पायौँ र त्यो बजेट फ्रिज भएपछि विकास निर्माणका कामहरू देखिएन, जुन देखिनु पर्थ्यो, सुरुवात पनि गर्न सक्नु भएन जस्तो लाग्छ मलाई। त्यस कारण अब त्यस्ता जनप्रतिनिधिहरूको क्षमतामा पनि भर पर्ने कुरा हो। तर समग्रमा त्यो बजेट फ्रिजको अवस्था हेर्दाखेरि हामीले चाहिँ यो योजना बनाउन नै नसकेको जस्तो फिल भयो। र निश्चय पनि हामीले के भने विगतका 5 वर्ष अवधिमा गर्नुपर्ने धेरै कामहरू र हाम्रो यो 5 वर्ष अवधिका लागि जुन जनताले हामीले निर्वाचित गरेर पठाएका छन्, त्यस कारण यो 10 वर्षको काम मैले यही 5 वर्षभित्रै गर्नुपर्ने प्रतिबद्धता जनताका बीच लिएर आएको छु र त्यही हिसाबले अलि युद्ध स्तरमा मैले कामहरू अगाडि बढाएको छु। जुन मैले यहाँलाई भने सुरुमै कि प्रशासनिक भवन हाम्रा किसानलाई कसरी समृद्ध बनाउन सकिन्छ,
होइन, तपाईँले प्रशासनिक भवनको सुरुवात गरेका छौँ, यही कार्यकालमा निर्माण गरेर सुचारू यही प्रशासनिक भवनबाट चाहिँ हामीले सेवा प्रवाह गर्छौँ बताइसक्नु भएको छ। अब प्रशासनिक भवन एउटा सेवा प्रवाहको विषय भनौँ, आम जनताको नागरिकको आशा अपेक्षा तपाईँप्रति थुप्रै छ। तपाईँ युवा जनप्रतिनिधि, ऊर्जाशील जनप्रतिनिधि हो, हेर्नुहोस् होइन, युवाहरूको क्रेज तपाईँसँग जुन चुनाव बेलामा थियो, अहिले त्यो युवाहरूको क्रेजलाई यथावत राख्न सक्नुभयो अध्यक्ष?
होइन निश्चित पनि अहिले पनि
युवाहरू निराश बनेका छन्। तपाईँलाई चुनाव बेलामा सहयोग गर्ने युवाहरू अहिले प्रदेशको मरुभूमितिर, खाडीतिर जानुपर्ने, पासपोर्ट बनाएर जानुपर्ने परिस्थिति बनाएको छ। खै त
होइन, त्यो पनि हेर्नुहोस्, त्यो तथ्याङ्क पनि हेर्दा हामी कहाँ म आउनुभन्दा अगाडिको तथ्याङ्क र अहिले तथ्याङ्कमा खासै यो वैदेशिक रोजगारमा बढोत्तरी भएको मेरो पालिकामा हामीले देखेका छैनौँ। किनभने 3100 युवाहरू विदेश वैदेशिक रोजगारमा आउने जाने क्रम रहेको छ र त्यही लगभग त्यही ट्रेन्ड अहिले पनि देखिरहेका छौँ हामीले। र लगभग 38 करोड रेभेन्यू हाम्रो कहाँ त्यो चाहिँ आउने गरेको छ, त्यो पनि हामीले तथ्याङ्क राखेका छौँ। र विशेषतः हामीले जुन आस जनताले युवाले त्यहाँको अपेक्षा गरेका छन्, हाम्रो शैक्षिक क्षेत्रहरू सुधार्न सक्ने अवस्था, टेक्निकल विङ्सहरू कसरी स्थापना गर्न सक्छौँ, शैक्षिक क्षेत्र स्थापना गरेर शैक्षिक क्षेत्रलाई हामीले विकास गर्न सक्यौँ भने निश्चित पनि हाम्रा युवाहरूलाई हामीले यहीँ आफ्नै देशमा पनि रोजगार दिन सक्ने अवस्था हुनसक्छ। र ती रोजगारबाट चाहिँ हामीले उनीहरूले उत्पादन गरेका जस्तै विभिन्न किसिमका तालिमहरू यहाँ देख्नुभयो होला, विभिन्न स्थानीय तहहरूले अहिले तालिम, सिप विकास लगायतका तमाम कार्यक्रमहरू गरिरहेछन्। ती तालिमका कार्यक्रमहरू तालिमका लागि मात्रै भइरहेको अवस्था छ,
सिप उद्यमशीलता कार्यक्रम प्रभावकारी देखिएनन्, बजेट पचाउने बाटो मात्रै बन्यो अध्यक्ष हो।
होइन, त्यही हामीले अहिलेसम्म त्यही देखिरहेछ। तर हामीले के जोडेका छौँ भने ती सिप सिकेका जति पनि युवाहरू छन् ती युवाहरूलाई सिप सिकाउने, सिपको लागि हामीले के के प्रबन्धहरू गरिदिनु पर्ने स्थानीय सरकारले गरिदिने र ती सिकेका सिपलाई बाट उत्पादन हुने वस्तुलाई बजारसम्म जोडिदिने, बजारसम्म हामीले जोड्यौँ भने ती युवाहरू बेरोजगार रहनु पर्दैन। त्यस कारणले पनि हामीले ती युवाहरूलाई प्रमोट गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढाएका छौँ। यद्यपि मैले सुरुमै निवेदन गरेँ, मेरो पालिका भनेको हाम्रो प्रतापपुर गाउँपालिका भनेको लगभग 54,000 जनसङ्ख्या भएको पालिका हो। हाम्रो जिल्लाकै सबभन्दा गाउँपालिकाहरूमा सबभन्दा बढी क्षेत्रफल र सबभन्दा बढी जनसङ्ख्या भएको पालिका हो। यद्यपि हामी कहाँ आय स्रोत, आन्तरिक आय स्रोत भन्नुहुन्छ भने सबभन्दा कम, मलाई लाग्छ 70-80 लाखभन्दा बढी आन्तरिक आय स्रोत नभएको अवस्था हो। तर ती कुराहरूलाई पनि, चुनौतीहरूलाई पनि हामीले सामना गर्दै हाम्रा युवाहरूलाई, विशेष गरी हाम्रा युवाहरूलाई रोजगारसँग जोड्नुपर्छ। त्यो रोजगारबाट प्राप्त भएका सामानहरूलाई हामीले जुन उनीहरूले उत्पादन गर्छन् त्यो उत्पादनलाई बजारसँग जोड्न सक्नुपर्छ र विशेषतः कृषि क्षेत्रलाई हामीले प्रमोट गर्न सक्नुपर्छ भन्ने मान्यता हो। त्यही अनुरूप हामी कामहरू अगाडि बढाएका छौँ।
अब स्थानीय सरकारसँग बजेट छैन, अधिकार छ। हेर्नुहोस्, अब युवाहरूलाई उद्यमशीलतामा लाने कुरा, आत्मनिर्भर बनाउने कुरा, व्यवसायिक बनाउने कुरा, रोजगारीको कुरा त परेको कुरा भयो। तपाईँ एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। अब नेपालको चर्चित उद्योगपति होइन बिनोद चौधरीको चाहिँ निर्वाचन क्षेत्र पनि हो यो, हेर्नुहोस् होइन। अब यो क्षेत्रलाई उद्योगपतिहरूलाई एक किसिमको लबिङ गरेर तपाईँले त्यहाँ उद्योग कल कारखानाहरू खोल्नको लागि, सञ्चालन गर्नको लागि तपाईँले सुरुवात गर्नुभयो भने त्यहाँका युवाले रोजगार पाउँथे नि त। खै तपाईँले सुरुवात गर्नुभयो त स्यु?
होइन, निश्चय पनि हजुरले भनेको कुरा एकदम सही हो। हामीले त्यहाँ उद्योगहरू स्थापना गरेर हाम्रा युवाहरूले त्यही रोजगार सिर्जना गर्ने काम गर्न सक्यौँ भने।
स्थानीय सरकारले रोजगार दिन नसके पनि उद्योगपतिलाई त्यो ठाउँमा एउटा अवसर दियो भने।
अनि मैले उदाहरणकै लागि तपाईँलाई भने, मेरो क्षेत्रमा पनि चिनी उद्योगहरू नभएको होइन, चिनी उद्योगहरू छन्। म निर्वाचित हुनुभन्दा अगाडि ती चिनी उद्योगहरू बन्द परेर बसेका थिए। विभिन्न कारणवशले, उनको किसानको भुक्तानी नदिएका कारणले, अन्य आफ्नै व्यवहारिक कारणले पनि ती बन्द भएर बसेका थिए। तर हामी निर्वाचित भएर आइसकेपछि कमसेकम त्यो उद्योगहरू चल्नुपर्छ, हाम्रा उद्योगमा त्यहाँ उत्पादित वस्तुहरू त्यहाँ पुर्याउन सक्नुपर्छ र हाम्रा त्यस कारणले त्यसका फिडब्याकमा रहेका तमाम हाम्रा के अरे बेरोजगार युवाहरू त्यहाँ रोजगारी पाउनुपर्छ भनेर मलाई लाग्छ 250 देखि 300 मान्छेहरू त्यहाँ रोजगार पाएको अवस्था पनि छ। त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ। यद्यपि अहिले त्यतिले मात्रै पर्याप्त होइन। मैले सुरुमै निवेदन गरेँ, हाम्रा 3100 युवाहरू अहिले पनि खाडी देशमा, खाडी मुलुकहरूमा रहेका छन्। तिनीहरूलाई पनि फर्केर आउँदा पनि त्यहाँ नेपालमा पनि रोजगारीको व्यवस्था गर्न सकियो भने उनीहरू फेरि त्यहाँ फर्केर जानुपर्ने अवस्था बाध्यात्मक परिस्थिति हुँदैन। त्यसकारण पनि त्यहाँ कल कारखानाको स्थापना हुनुपर्छ र त्यसको लागि हामीले सम्बन्धित तहहरूसँग, स्थानीय सरकारले मात्रै गरेर हुने अवस्था छैन।
हो,
त्यस कारणले पनि हामीले प्रदेश स्तर र सङ्घीय सरकार लगायत निजी क्षेत्रसँग पनि हामीले लबिङ गर्ने काम गरिरहेका छौँ र मलाई लाग्छ त्यहाँ उत्पादित हुने हाम्रो उखु क्षेत्रको लागि पर्याप्त मात्रामा उद्योगहरू छन्। अब त्यहाँ केरा उद्योगको आवश्यकता परेको छ र मलाई बिनोद चौधरीजी अस्ति मान्य भइरहँदा उहाँले गरेको कमिटमेन्ट अनुसार मलाई लाग्छ उहाँले केरा उद्योग छिटै स्थापना गर्नुहुन्छ र त्यो केरा उद्योगमा पनि केही हाम्रा बेरोजगार युवाहरूलाई यो रोजगार सिर्जना गर्ने काम हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ। अब भौतिक पूर्वाधार विकास जनताले ठ्याक्क हेर्दाखेरि कति कति विकास भयो, स्थानीय सरकारले के गर्यो भन्दाखेरि भौतिक पूर्वाधार विकास नै हो, आँखाले हेर्दाखेरि देखिने सडकको स्तरोन्नति, सडक विस्तार। तपाईँले कति काम गर्नुभयो सडक विस्तार, सडकको स्तरोन्नति?
अनि मैले भनिहालेँ सुरुमै यहाँलाई, हाम्रो त्यो ड्रिम प्रोजेक्टमा मैले यो 5 वर्षभित्र कमसेकम 5 देखि 6वटा देखिने काम, जुन जनतालाई प्रत्यक्ष अनुभूति हुने काम हामीले गरेर जान्छौँ भन्ने कुरा हामीले जनतासँग कमिटमेन्ट गरेर पनि आएका छौँ र त्यही अनुरूप हामीले कामहरू अगाडि बढाएको अवस्था पनि छ। रोडको कुरा गरिराख्नुहुन्छ भने 1 नम्बर वार्डदेखि 9 नम्बर वार्डसँग जोड्ने हाम्रो लगभग 29.456 किलोमिटरको रिङ रोडको कल्पना हामीले गरेका छौँ। त्यो गऱ्यौँ भने हामीले रोडको एक्सेस सबै ठाउँमा पुर्याउन सक्छौँ र त्यसलाई पुरा गर्नको लागि हाम्रो स्थानीय सरकारले मात्रै सम्भव नहुने अवस्था रहेछ। त्यसकारण पनि हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग पनि सहकार्य गरेर त्यो 29.56 किलोमिटरको हाम्रो रिङ रोडको कन्सेप्ट चक्रपथ, पालिकाको चक्रपथ निर्माण गर्ने काम अगाडि बढाएका छौँ। टेन्डर भइसकेको छ, टेन्डर भइसकेपछि त्यो काम हामी सुरुवात गर्छौँ र यही कार्यकालभित्र हामी अधिकतम कति सकिन्छ, अब हेर्नुहोस् हाम्रो बजेटले मात्रै अवस्था हुने अवस्था पनि छैन। त्यस कारण सङ्घीय सरकारसँग पनि लबिङ गरेकै छौँ हामीले, सङ्घ सरकारले थोरै भए पनि सपोर्ट गरेको छ, त त्यसलाई हामीले अगाडि बढाउने काम गरेका छौँ। अब रहिसक्यो हाम्रो क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा गर्नुपर्ने थुप्रै कामहरू छ हेर्नु।
भनेपछि तपाईँले अहिलेसम्म निर्वाचित भएर आइसकेपछि भौतिक पूर्वाधारको विकास, सडक विस्तारको क्षेत्रमा 29 झनै 30 किलोमिटरको एउटा प्रोजेक्ट बनाउनु भएको छ। त्यो बिग प्रोजेक्ट हो, त्यसलाई तपाईँको प्राथमिकता दिएर अगाडि बढ्ने योजना बनाउनु भएको छ होइन?
हजुर, हो, त्यो त अगाडि बढाएकै छौँ।
अनि भित्री सडकहरू अहिले भित्री सडकहरूमा जनताको घर बस्तीका टोल टोल बस्ती बस्तीमा हेर्नुहोस् हिलामे हुन्छ पानी परेको समयमा।
त्यसपछि भित्री होइन, यही एक वर्ष एक डेढ वर्ष कार्यकालभित्र हामीले लगभग 8-9 किलोमिटर भित्री बाटो पनि पिच गरेर सकेर जुन पहिलादेखि क्रमागत आइसकेका थिए ती बाटोहरूलाई पनि हामीले अगाडि बढाउने काम गरेका छौँ। र पिच रोडकै कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 8 देखि 9 किलोमिटर हाम्रो पालिकाभित्रको भित्री बाटोहरू हामीले पिच गरेका छौँ। अब रह्यो कुरा हामीले यो स्ट्राटेजिक रोड जुन हामीले चक्रपथको कुरा गर्दैछौँ, यो चक्रपथ हामीले विस्तार गऱ्यौँ भने हाम्रो रोडको एक्सेसहरू हरेक ठाउँमा पुर्याउन सक्छौँ भन्ने हो।
हो
र एउटा कुरा मैले भन्नै पर्छ यहाँको लोकप्रिय कार्यक्रम मार्फत, हामी कहाँ लगभग 9 किलोमिटर हुलाकीको हाम्रो बुद्ध बस्ती गोपीगञ्जदेखि उहीँ बेलाटारीसम्म हुलाकी बाटो छ एउटा।
हो,
त्यो हुलाकी बाटो भएको टेन्डर भएको मलाई लाग्छ 5 वर्ष भइसक्यो, काम हुँदैन त्यहाँ। र त्यो हुलाकी बाटो भनेको मेन हाम्रो लाइफ लाइन हो त्यहाँको। त्यो लाइफ लाइनको काम नहुँदाखेरि हामीले धेरै सास्तो भोग्नु परिरहेको छ। यद्यपि पालिकाले त्यहाँ एक पैसा लगानी गर्यो भने बेरुजु निस्किने, सङ्घीय सरकारले टेन्डर गरिसकेको विषय, काम चाहिँ अगाडि नबढेको विषय।
त्यसकारण त्यसलाई हामीले जसरी पनि पुरा गराउनु पर्ने बाध्यात्मक परिस्थिति छ। अहिलेको एक वर्षभित्र हामीले सम्बन्धित तहहरूसँग, हुलाकीको प्रोजेक्ट म्यानेजर लगायत अन्यसँग हामीले सहकार्य गरिरहेका छौँ। यो जसरी पनि हाम्रो, किनभने त्यहाँ विकास देखिने भनेकै त्यही 9 किलोमिटर बाटो बनेन भने कुनै पनि विकास देखिने अवस्था हुँदैन।
हो
हामीले जति पनि रोड बनायौँ, यो 29.56 किलोमिटरको रोड बनाए पनि त्यही हो, तर त्यो हाम्रो जबसम्म हुलाकी 9 किलोमिटर बनाउन सक्दैनौँ, हाम्रो विकासको मुख्य समस्या त्यहाँ देखिएको छ। त्यसकारण सङ्घीय सरकारले टाइममै, यद्यपि यही मङ्सिरमा त्यो ठेकदारको वज्रगुरु कन्स्ट्रक्सन भन्ने रहेछ, उसको म्याद सिद्धिँदैछ। त्यस कारण हामीले सङ्घीय सरकारसँग के अनुरोध गरेका छौँ भने यो हुलाकी बाटो जति सक्दो छिटो निर्माण भयो भने हाम्रा विकासका तमाम आधारहरू देखिन्छन् त्यहाँ। त्यस कारणले पनि बाटोको एक्सेसलाई हामीले अगाडि बढाउनुपर्छ। र भौतिक पूर्वाधारको विषयमा कुरा गर्नुहुन्छ भने निश्चय पनि हामी कहाँ रहेका लगभग 31वटा, लगभग होइन 31वटै विद्यालयहरू, 23वटा सामुदायिक विद्यालय छन् हामी कहाँ, 8वटा धार्मिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा लगभग 14,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। हामीले पुरा गरिदिने भनेको भौतिक पूर्वाधारमा कक्षा कोठाहरू निर्माण गरिदिने हो। आवश्यक जनशक्ति व्यवस्थापनका कुराहरू हाम्रो जुरिडिक्सनभित्र संवैधानिक अधिकार अन्तर्गत पर्छ।
हो
यही विषयलाई लिएर मैले कुरा गर्नै पर्ने अवस्था के छ भने हामी कहाँ एउटा त्रिभुवन माध्यमिक विद्यालय छ, जुन जिल्लाकै सबभन्दा बढी विद्यार्थी पढ्ने विद्यालय हो। त्यहाँ 2100 विद्यार्थी आजको डेटमा त्यहाँ पढ्ने गर्छन्। त्यहाँ कक्षा कोठाको अभाव भयो। त्यहाँ कक्षा कोठाको अभाव हुँदा नजिकै त्यही प्राङ्गणमै टाँसिएको त्रिभुवन क्याम्पसको बिल्डिङ पनि छ, जुन अहिले पनि त्रिभुवन माविकै नाममा त्यो जग्गा, किनभने त्यसैबाट अपग्रेड भएको हो, त्यो जग्गा अहिले पनि लालपुर्जा त्रिभुवन माविकै नाममा, बिल्डिङ भारत सरकारले बनाइदिएको त्यो तत्कालीन अवस्थामा लगभग 3 करोड लगानी गरेर त्यो पनि ह्यान्डओभर माविकै नाममा, तर व्यवस्थापनका हिसाबले त्यो छुट्टै क्याम्पस बनाएको चाहिँ त्रिभुवन युनिभर्सिटीले गाइडेड गर्ने हो, त्यसलाई त्रिभुवन युनिभर्सिटीले त्यसलाई गाइडेड गर्दो रहेछ।
हो
हामीले के भन्यौँ भने केही दिनको लागि, जस्तै नेपालको हाम्रो पाठ्यक्रम विकास केन्द्रको पनि निर्देशन, सङ्घीय सरकारको पनि के छ भने +2 दिउँसो सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ हाम्रो, क्रेडिट our नपुग्ने भएको नाताले।
हो।
त्यस कारणले पनि हामीले ती विद्यार्थीहरूलाई कमसेकम क्याम्पस त बिहान 6 बजेदेखि 9 9:30 बजेसम्म मात्रै पढाइ हुन्छ, 10 बजेपछि त्यत्रो बिल्डिङ खाली हुन्छ। हामीले के मात्रै आग्रह गरेका थियौँ भने हाम्रा विद्यार्थीहरू +2का विद्यार्थीहरू भोलि आखिर त्यहीँ पढ्ने हुन्, +2 पास गरिसकेपछि त्यहीँ ब्याचलर पढ्न त्यहीँ जाने हुन्। त्यस कारण खाली भएको समयमा 10 बजेपछि ती बिल्डिङहरू त्यसै खाली हुन्छन्, खाली भएको समयमा हामीलाई उपयोग गर्न देऊ भनेर हामीले 6 महिनाको लागि मात्रै मागेका थियौँ। अहिले 12 कोठे भवन हामीले बनाउँदैछौँ त्यहाँ, मलाई लाग्छ 3-4 महिनामा त्यो कम्प्लिट हुन्छ 12 कोठे। विद्यार्थी सङ्ख्या नपुगेर हामीले भौतिक निर्माणमा सहयोग माग्दा पनि त्यहाँ केही अब पूर्व जनप्रतिनिधि साथीहरूको आग्रह पूर्वाग्रहका कारणले तमाम कन्फ्लिक्टहरू हुने अवस्था त्यहाँ छ र उहाँहरूले होइन यो क्याम्पस दिनै मिल्दैन, यो क्याम्पस हामीले दियौँ भने हाम्रो क्युए प्राप्ति प्रक्रिया हुँदैन लगायतका।
यो शैक्षिक संस्थामा चाहिँ किन राजनीतिक हस्तक्षेप हुन्छ अध्यक्ष?
हेर्नुहोस्, यो आफ्नो सोचमा निर्भर गर्ने कुरा हो।
शैक्षिक संस्था भनेको यो बालबालिकाहरूले, किशोर किशोरीहरूले अध्ययन गर्ने एउटा संस्था हो, शिक्षा लिने ठाउँ हो।
मैले सुरुमै एक्ज्याक्टली हामीले 14,000 विद्यार्थी प्रतापपुर गाउँपालिकामा अध्ययनरत भइरहँदा ती विद्यार्थीहरूलाई पुग्न सक्ने भौतिक पूर्वाधारको व्यवस्थापन गरिदिनु पर्ने अधिकार या काम कर्तव्य पनि हाम्रै स्थानीय सरकारकै भएको नाताले हाम्रा विद्यार्थीहरूलाई पढ्न सक्ने वातावरण बनाउने त्यो नैतिक जिम्मेवारी हो हाम्रो। त्यो जिम्मेवारी पुरा गरिरहँदा पनि पूर्व हाम्रा मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरूले यो तिमीहरूले पाउँदैन हो गर्ने, यो कुनै पनि शर्तमा पाउँदैनौ भनेर त्यही क्याम्पसका विद्यार्थीहरूलाई उस्काएर ढुङ्गामुढा गराउनेसम्मको काम गर्नुहुन्छ उहाँहरूले। त्यस्ता किसिमका गैर राजनीतिक चरित्रहरू
भनेपछि के पूर्व मन्त्री हृदय त्रिपाठीको प्रत्यक्ष हस्तक्षेप हो यो?
निश्चय पनि देखिन्छ त्यहाँ कतिपय ठाउँहरूमा।
किन अन्तर्द्वन्द्व भयो तपाईँहरूको बिचमै?
होइन, अन्तर्द्वन्द्व भन्दा नि अब क्याम्पस हाम्रो हेर्नुहोस्, त्यहाँ भएका विद्यार्थीहरू सबैको भविष्यसँग खेलवाड गर्ने हैसियत कसैले राख्नुहुन्न, त्यो अधिकार कसैलाई पनि छैन, न मलाई छ, न उहाँलाई छ, न उहाँ लगायत अन्य कुनै जनप्रतिनिधिलाई त्यो विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने नैतिक अधिकार कसैको छैन। तर उहाँहरूले यसलाई राजनीतिक इस्युको रूपमा, कक्षा कोठा मात्रै प्रयोग गर्न पाउने बाटोको रूपमा उहाँहरूले थुप्रै बवण्डरहरू गर्नुभयो कि यो प्राप्ति हुँदैन, यसले गर्दा त्यो क्याम्पसले मान्यता पाउँदैन। यद्यपि त्यो क्याम्पसको सबै जग्गा पनि माविकै नाममा, बिल्डिङ पनि माविकै स्वामित्वमा, सबै कुराहरू माविकै हुँदा पनि उसले आफ्ना विद्यार्थीहरूलाई 6 महिनाको लागि, म 6 महिना मात्रै मागेको थियो हामीले, 6 महिनाको लागि त्यहाँ पढ्न दिउँ, त्यसपछि हाम्रो 12 कोठे बिल्डिङ बन्दैछ, त्यो बिल्डिङमा हाम्रा विद्यार्थीहरू पढ्छन् भनिरहँदा उहाँहरूले राजनीतिक बखेडा झिकेर तमाम किसिमका उपद्रवहरू गर्ने काम
किन विकास भएन, किन प्रतापपुर पछाडि पर्यो? यो पूर्व मन्त्री हृदय त्रिपाठीको आफ्नै गाउँ हो, हेर्नुहोस् होइन, थुप्रै अहिले त के छ भने मन्त्रीको क्षेत्रमा विकास भयो, मन्त्रीको क्षेत्र परिवर्तन भयो, मन्त्रीको क्षेत्रमा करोडौँ बजेट पर्यो भन्छन्।
अनि त्यो त मूल्याङ्कन यहाँहरूले गर्नुपर्ने, विशेष गरी राष्ट्रको चौथो अङ्गले त्यो देखाइदिनुपर्छ।
हृदय त्रिपाठीले के गर्नु भएको छैन त्यहाँ?
30 वर्षे
सिन्को पनि भाँच्नु भएन,
राजनीतिक जीवनमा गरेका कामहरू त्यहाँको गएको विकासको अवधारणाहरू हेर्दा, विकासका पूर्वाधारहरू हेर्दा आफै प्रष्ट हुन्छ। त्यो आम जनताले पनि बुझिसकेको विषय हो। र म एउटा कुरा यहाँको लोकप्रिय कार्यक्रम मार्फत आग्रह के गर्न चाहन्छु भने उहाँले 30 वर्षे अवधिका भित्र त्यो क्षेत्रको भौतिक पूर्वाधारका विकासमा गर्न सक्ने कामहरूभन्दा नि म एउटा पालिका अध्यक्षको हिसाबले मैले चुनौतीका साथ भन्छु, हेर्नुहोस्, चुनौतीका साथ भन्छु र तथ्याङ्कको आधारमा भन्छु, उहाँले 30 वर्षभित्र जुन लगातार सांसद भएर लगातार तमाम मन्त्रालयहरू सम्हालेर गर्न नसकेका कामहरू हामीले यही 5 वर्ष कार्य अवधिका भित्र गरेर आम जनतालाई देखाउँछौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढिरहँदा उहाँहरूलाई अप्ठ्यारो परेको विषय त्यो हो।
नैतिक सङ्कट पर्यो उहाँहरूलाई।
एक्ज्याक्टली नैतिक सङ्कट नै परेको विषय हो। र मैले चुनौतीका साथ भन्छु नि, उहाँले 30 वर्षमा गरेको काम र अहिले यो 5 वर्ष हामीले 5 वर्षको अवधिमा गरेको कामको तुलना आम जनताले गर्नेछन् भन्ने म यो कार्यक्रम मार्फत आम जनतालाई आग्रह गर्न चाहन्छु। त्यो प्रक्रिया त्यहाँका जनताले देखिरहेका छन्, किनभने कामको सुरुवातहरू भइसकेको छ।
अध्यक्ष, तपाईँ युवा जनप्रतिनिधि हुनुहुन्छ, थुप्रै पार्टीको नेपाली कङ्ग्रेस यो चाहिँ नवलपरासीको तपाईँ सचिव पनि हुनुहुन्छ, हेर्नुहोस् होइन, नवलपरासी पश्चिम। अब यो सङ्घीयताको जुन अभ्यास भइरहेको छ, तपाईँले भन्नुभयो शीर्ष नेताहरू, पुरानो नेताहरूले यो विकास नगर्ने, जनता निराश हुने, युवालाई प्रयोग गर्ने, यी अनेक खालका प्रवृत्ति बने। अब यो हुँदै गर्दाखेरि तपाईँहरू निर्वाचित भएर आउनु भएको छ युवा जनप्रतिनिधि, स्थानीय सरकारमा तपाईँहरूसँग अधिकार छ, बजेट छ, प्रशस्त रूपमा तपाईँहरू सदुपयोग गरेर काम गर्न सक्नुहुन्छ। अब यो सङ्घीयताको मोडल कस्तो लाग्छ तपाईँलाई? थुप्रै बौद्धिक जमातहरूले प्रश्न पनि गरिरहेका छन्, प्रदेश सरकार खारिज हुनुपर्छ, प्रदेश सरकारको औचित्य देखिएन भनिरहेका छन् होइन। अब केन्द्रीय नेताहरूको हस्तक्षेपका कारण थुप्रै स्थानीय तहहरू अस्तव्यस्त पनि बनेका छन् होइन। अहिले तपाईँ आफै पनि पीडित छु भनेर भनिसक्नुभयो होइन, केन्द्रीय नेताहरूकै हस्तक्षेप भइरहेको छ स्थानीय तहमा। यो सङ्घीयताको मोडल अनुसार यो मोडलभित्र पर्ने विषय हो, तपाईँलाई के लाग्छ?
होइन, निश्चय पनि नवीनजी, मैले सुरुमै भनेको थिएँ एउटा कुरा, अहिले पनि त्यसलाई के दोहोऱ्याउँछु भने कोही पनि जनप्रतिनिधि, जो जनप्रतिनिधि जनताबाट निर्वाचित भएर आइसकेपछि उसले आफ्नो कार्यकालमा, मलाई लाग्दैन एकाधजना होलान् त्यस्तो अपवाद बाहेक कोही जनप्रतिनिधि यस्तो चाहँदैन कि जसले आफ्ना क्षेत्रमा विकास नगरौँ भन्ने परिकल्पना कसैले पनि गर्दैन। तर ती विकासका कामहरू गरिरहँदा सम्बन्धित अन्य पूर्व जनप्रतिनिधिहरूले जसलाई इगो, बिना मतलबको इगो निकालेर उहाँहरूले हस्तक्षेप गर्ने कामहरू हरेक ठाउँमा भएको छ र हाम्रो ठाउँमा पनि ती कुराहरू भइरहेका छन्। यद्यपि मलाई त्यसले कुनै ठुलो असर पारेको छैन, मैले त्यसलाई चुनौती देखिएका चुनौतीहरूलाई म अवसरको रूपमा प्रयोग गर्दै अगाडि बढिरहेको छु। मैले उदाहरणकै रूपमा तपाईँले भने त्यही हाम्रै पालिका भवनको अगाडि नै रहेको त्रिभुवन मावि र त्रिभुवन क्याम्पसको विवादलाई ल्याएर मलाई विवादमा मुछ्ने काम हाम्रा पूर्व मन्त्रीज्यूहरूले गर्नुभयो। तर त्यसमा पनि म कदापि पनि विचलित भएको अवस्था छैन। तपाईँ आफै सोच्नुहोस्, कुनै पनि जनप्रतिनिधिले आफ्नो पालिकाभित्र रहेको सञ्चालनमा रहेको क्याम्पस बन्द गराउन चाहन्छ? त्यस्तो त कसैले पनि चाहँदैन नि। तर त्यस्ता दुष्प्रचारहरू पनि आम जनताका बीच लगेर यो पालिका अध्यक्षले त यहाँ क्याम्पसै बन्द गराउन लाग्यो, हाम्रा विद्यार्थीहरू बालबच्चाहरू कहाँ पढ्न जाने? हामीले त महज 6 महिनाको लागि कक्षा कोठा मात्रै माग्दा, त्यो पनि आफ्नै स्वामित्वको कुरा माग्दा पनि त्यहाँका विद्यार्थीहरूलाई कुनै असर नपर्ने गरी माग्दा पनि त्यस्तो अवस्था छ। र त्यही क्याम्पसको मैले भन्नै पर्छ, हेर्नुहोस्, नेपालका आम जनताले पनि यो बुझ्नुपर्छ।
अध्यक्ष, तपाईँ स्थानीय सरकारको प्रमुख हो, तपाईँसँग बहुमत छ, हेर्नुहोस् कार्यपालिकामा बहुमत छ, तपाईँहरूलाई अधिकार छ, तपाईँहरू प्रयोग गरेर काम गर्नुहोस् अधिकार क्षेत्रभित्रको, कसले हस्तक्षेप गर्छ अध्यक्ष?
होइन, निश्चय पनि एकदम हामीले प्रयोग गर्छौँ, गरिरहेकै छौँ। त्यो उसमा पनि हामीले कुराहरू अगाडि बढाएका छौँ र कार्यपालिकाले सर्वसम्मत ढङ्गले निर्णय गरेर त्यो भवन चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अनुसार हामी अगाडि बढिरहँदा पनि
अब भनेको तपाईँको कार्यकालमा शैक्षिक गुणस्तर वृद्धि हुन्छ,
निश्चित त्यसलाई हिजोको दिनभन्दा हामी अपग्रेड गरेर हामी धेरै ठुलो सपना पनि देखाएको छौँ।
त्यहाँ
हेर्नुहोस्, हामी कहाँ रहेका संस्थागत विद्यालयहरूको जुन अवस्था छ नि अहिले, ती संस्थागतहरूको विद्यालयहरूको अवस्थासम्म पनि हामीले सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूको लेभल चाहिँ बढाउन सक्यौँ भने हामीलाई ठुलो निश्चय दिएका छौँ।
प्रविधि मैत्री शिक्षामा तपाईँहरूले जोड दिन सक्नुहुन्छ त?
हामी कहीँ त्यही थुप्रै प्रविधियुक्त शिक्षाहरू प्रारम्भ भएका छन् र हामीले विशेष गरी हाम्रा विद्यार्थी, उत्पादित विद्यार्थीहरूलाई डिग्रीको लागि मात्रै शिक्षा होइन कि उनीहरूले रोजगारको लागि शिक्षा पाउनुपर्छ भन्ने मान्यता अनुसार हामी अगाडि बढिरहेका छौँ।
सैद्धान्तिक शिक्षामा तपाईँहरूले जोड दिनुहुन्छ, प्राथमिकता दिनुहुन्छ।
निश्चित दिएकै छौँ।
अध्यक्ष, तपाईँले चुनाव बेलामा प्रतिबद्धता जनाउनु भएको थियो, खानेपानीको समस्या थियो तपाईँको प्रतापपुरमा, हो?
हो,
खानेपानीको समस्या समाधानका लागि म तुरुन्तै चुनाव जितेपछि लाग्छु भन्नुभयो तपाईँले, हो? अब कृषिमा कृषकहरू यति धेरै अस्तव्यस्त छ अहिलेको यो नेपालको बजार होइन, कृषि अर्थतन्त्र, नेपालको अर्थतन्त्र ध्वस्त भयो, कृषि प्रधान देश भनिएको छ, तर आयातित मात्रै खानेकुराहरू हाम्रो भान्सामा पाक्दै गइरहेको छ। यो स्थानीय सरकारले किन ध्यान दिएन? तपाईँले, म प्रश्न गर्छु, खानेपानीको समस्या समाधान कति गर्नुभयो तपाईँले? 18 महिना बितिसक्यो, नतिजा देखिने बेला भइसक्यो। हेर्नुहोस्, दुईवटा आर्थिक वर्ष तपाईँले बजेट ल्याउनु भयो, कति काम भयो,
होइन, एक आर्थिक वर्षको बजेट हामीले सञ्चालन गऱ्यौँ, अर्को वर्षको अहिले सञ्चालन गर्ने फेजमा छौँ हामी, पहिलो कुरा।
कार्यान्वयन गर्नुभयो? हो,
दोस्रो, हामीले खानेपानीको, विशेष त हामी कहाँ खानेपानीको व्यापक समस्या छ। आर्सेनिक क्षेत्र हो हामी कहाँ, आइरन पनि बढी मात्रामा हामी कहाँ छ। हामी कपडा आफ्नो आफ्नो घरमा धुन सक्ने अवस्था हुँदैन, पहेँलो हुन्छ पुरै, सेतो कपडा त लाउनै नहुने अवस्था छ भने आर्सेनिकको पनि त्यत्तिकै मात्रामा हामीले कहाँ समस्या छ र त्यो आर्सेनिकले गर्दा यो पथरी लगायतका समस्याहरू, छाला रोग लगायतका कुराहरू पनि हुने व्यापक सम्भावना छ। त्यस कारणले हामी कहाँ प्रतापपुर गाउँपालिकामा 9वटा खानेपानी योजनाहरू, प्रत्येक वडामा खानेपानी योजनाहरू चाहिँ 2-3 वटामा त हामीले सञ्चालन गरिसकेको अवस्था छ। तर दुई तिनवटा हाम्रो पुरै सबै भौतिक संरचनाहरू तयार भएर अब चाहिँ हामी हाम्रो जनतालाई खानेपानी योजना पाइपलाइनहरू विस्तार गरेर अगाडि बढाउनेतर्फ अग्रसर भएका छौँ भने केही वडाहरूमा जहाँ खानेपानीको अवस्था केही थिएन त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू, पानी ट्याङ्कीहरू, ओभरहेड ट्याङ्क लगायतका कुराहरू हामीले निर्माण गर्ने प्रक्रियामा छौँ र मलाई लाग्छ हामीले छिटै यी कुराहरू समाधान गरेर हामीलाई जनतालाई खानेपानीको व्यवस्थापन गर्छौँ। यद्यपि मैले सुरुमै भनेको थिएँ, कृषिलाई जबसम्म हामीले यान्त्रिकरण गर्दैनौँ, कृषिलाई जबसम्म हामीले कृषिका किसानका उत्पादन लागतहरू घटाउँदैनौँ, त्यसको लागि पनि हामीले किसानलाई विशेष त मैले भन्नै पर्छ, किसानको लागि हामी कहाँ मुख्य रूपले उखु बाली र केरा बाली अहिले प्रमुख खेती, प्रमुख नगदे बालीको रूपमा रहेको छ र हामीले हाम्रा किसानहरूले खानाको लागि मात्रै आफ्नो धान, गहुँ, तोरी, मसुरो लगायतका अन्न बालीहरू उत्पादन गर्ने अवस्था छ। त्यस कारण हामीले नगदे बालीलाई प्रमोसन गर्नको लागि पनि यान्त्रिकरणमा विशेष जोड दिनुपर्ने पहिलो कुरा। यान्त्रिकरणमा हामीले अगाडि बढाएका छौँ र किसानलाई उत्पादन लागत घटाउने कुरामा हामीले कृषि विद्युतीकरणमा जोड दिएका छौँ। किनभने हामी कहाँ सेलो ट्युबवेलहरू तमाम पर्याप्त मात्रामा सेलो ट्युबवेलहरू छन्। ती सेलो ट्युबवेलहरूबाट हामीले पम्पिङ सेट लगाएर सिँचाइ गरिरहँदा हामीले लगभग घन्टाको 300 रुपियाँ तिर्नुपर्ने अवस्था छ किसानले।
कृषकलाई थुप्रै सहज भएको छ। तपाईँले कृषिमा विद्युतीकरणको अवधारणा अगाडि सारेपछि कृषकलाई धेरै सहज भएको छ,
होइन, निश्चय पनि त्यसले मैले त्यही बताउँदैछु, हामीले त्यहाँ डिजल प्रयोग गरेर सिँचाइ गर्दाखेरि 300 रुपियाँ प्रति घन्टा हो भने हामीले विद्युतीकरण गरेर सकेर विद्युतीकरणबाट यदि विद्युतबाट हामीले सिँचाइ सुविधा गर्दा त्यहाँ मलाई लाग्छ 15 देखि 20 रुपियाँमा त्यहाँ किसानले सिँचाइ सुविधा पाइरहेका छन् प्रति घन्टा, सबै कृषकले पाउने प्रक्रिया हामीले सुरुवात गरेका छौँ।
सबै कृषकले। अवश्य। अब तपाईँको कार्यकालमा झनै झनै बजेटको कार्यान्वयनको चरणमा अगाडि बढ्नु भएको छ 80-81को।
हजुर
तपाईँको कार्यकाल अब 3.5 वर्ष प्रष्टै छ।
छ,
तपाईँको कार्यकालमा तपाईँले नागरिकलाई गरेको प्रतिबद्धता अनुसार काम गर्नुहोस्, प्रतापपुरलाई समृद्ध बनाएर देखाउनुहोस्। युवा जनप्रतिनिधि हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, जनताले थुप्रै आशा अपेक्षा र विश्वास गरेका छन्। राम्रो काम गरेर देखाउनुहोस्, समृद्ध बनाउनुहोस् प्रतापपुरलाई। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। मेरो विचार यो लोकप्रिय हाम्रो टेलिभिजन कार्यक्रम मार्फत आम जनता समक्ष पुर्याउने जुन सहयोग गर्नुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवसँग गाउँपालिकाको दिगो विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।